ल, धेरै पछि आज यो ककनीको बाटो हुँदै भुवनेश्वरी मन्दिर यहाँ साथीहरूलाई लिएर आउन पाइरहेछ। ल ल, अब यो मन्दिर यति राम्रो बनाएछ, तर सरसफाइमा चाहिँ कमी देखियो है।
भिडियो भयो, फोटै खिचिदिनु।
पोहोर आउँदाखेरि यो छाप्रो छाप्रो थियो, अहिले त राम्रो ठुलै बिल्डिङ बनाइरहेछन्। ल, अर्को पल्ट आउँदाखेरि चाहिँ नि अब यो बाटो पनि राम्रो होला यसरी। ल
फोटो खिच, फोटो।
फोटो कहाँ आएको तिमी?
भुवनेश्वरीमा।
अब कालो चस्माले अनि कहाँबाट देख्छ अनि? ल, आज भुवनेश्वरी मन्दिर चाहिँ नि घुम्ने मौका पाइयो। नेपाल आएर दुई चार ठाउँ घुम्ने मौका चाहिँ पाइरहेको छु, घुम्दैछु।
बेला यो
ल, अब यो मन्दिर चाहिँ नि लगभग पूर्ण भयो, चारैतिर बाटो बनाएको रहेछ।
अस्ति त्यहाँ के कागेश्वरीमा जाँदाखेरि हेर भर्याङमा
ल, पल्ट आउँदाखेरि यहाँ चाहिँ पुरानो छाप्रो घरहरू थियो, अनि यो बाटो हुँदै आएको थिएँ। यहाँनिर चाहिँ भर्याङ छ, भर्याङ हिँड्दै आएको थिएँ, भर्याङबाट आएको थिएँ। अब चाहिँ कति राम्रो बनाएछ भुवनेश्वरी मन्दिर।
खुट्टा ठुलो नभएर
खुट्टा धोएर जानुपर्ने सायद नेपालको पहिलो मन्दिर होला यो।
हाम्रो भिडियो
खोल्नु मजाले, पानी भिजाउनु पर्छ, शुद्ध बनेर जानुपर्छ। बिहान मासु र भात खाएर आए पनि केही फरक पर्दैन, तर यहाँ खुट्टा धोएपछि शुद्ध हुनु पर्यो।
बिहान मासु त्यो चाहिँ हिँड्ने ठाउँमा भएर त्यो जुत्ता हाम्रो उमेरले हुँदैन कि जस्तो भयो भने जुत्ता मात्रै लाउनुपर्छ।
ल ल, पानीमा चाहिँ पानीमा टेक्दै जय भुवनेश्वरी माता भन्दै जानु, जय भुवनेश्वरी माता भनेर जाने। ल ल ल ल भगवान्सँग ल ल रक्षा गर भगवान्, रक्षा गर। ल मेरो बुढी पनि हिँड्यो है, हिँड्यो भर्याङ हिँड्यो। गाह्रो गाह्रो भन्छ, भगवान्को ठाउँमा त जहाँ पनि यसरी पुग्छ, आनन्दले पुग्छ यो फेरि। यो भर्याङ अति अव्यवस्थित लाग्यो, साह्रै पोल्ने। ओह, यसरी जम्प गरेर आउनुपर्ने। ल ल है, आयो है मेरो साथीहरू, आयो है, आयो है, आयो। तातो पानीमा हामफालो, पानीमा हामफालो, ल पानीमा हामफालो, पानीमा हामफालो। ओइ साह्रै पोल्ने यार ढुङ्गा त। होइन, अहिले पनि पोलेको छ, त्यस्तो पोलेको छ यार। ल ल, कस्तो लाग्यो त भुवनेश्वरी मन्दिर, कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
हामी 4 वर्षपछि आयो।
फोटो फोटो
ल फोटो आयो। ल आउँदाखेरि अलिकति कम मान्छे थियो। यी हेर्दा हेर्दा यहाँ त ग्याङ पो भयो त हौ, ठुलै ग्याङ आइपुग्यो, ठुलै ग्याङ आइपुग्यो। ल ल यसरी हो ल कि। ल है, ल हेर है, ल शुद्ध गरेर जानुपर्ने रे। ल मेरा सन्तानहरू यहाँ जुत्ता लाउँदैछन्, अब लगेर चाहिँ उता झरनामा नुहाइदिनुपर्छ है सर। झरनामा नुहाउने हो? ओ पासा, के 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 स्विमिङ पुल हामी फाल्ने, स्विमिङ पुलमा खेल्ने?
नुहाउने हो, म त लागेको डान्समा
गङ्गशालामा स्विमिङ जान्छ अरे हाम्रो साथी, बुझ्यो नि।
हो नि त।
यसरी हामी त हकमपुकुमा धुलीखेल हो नि त, हकमपुकुमा जाने हो, खेल्ने हो। ल अब यो भगवान् दर्शन गरियो, भिडभाड पनि बढ्दै गयो। अब हामी चाहिँ फर्क्यौँ, यहाँबाट फर्क्यौँ। जे होस् राम्रै बनाइराखेको छ। ऋषिहरूको भत्तावत मन्दिरहरू बन्दैछ, सरसफाइ कम छ, माथि क्यामेरा लानु नहुने रे, फोटो खिच्नु नहुने रे, यहीँबाट मात्र खिच्नुपर्ने रे, बाहिरबाट अन्त जानु नहुने रे। ल ठिकै छ। अब यो चाहिँ धर्मशाला, पूजापाठ गर्न, व्रतबन्ध गर्न, बिहे गर्नको लागि, भोज भतेर गर्नलाई, कर्मकाण्ड गर्नलाई बनाइराखेको रे। ल
बनाउनु पर्ने
भुवनेश्वरी मन्दिर। अब हामी फर्कन लाग्यौँ। भिडभाड चाहिँ नि हुँदो रहेछ, सुविधा केही छैन अहिलेलाई। अब एकपल्ट हिँडेर आएको थिएँ, हिँडेर आएको बाटो पनि हेरौँ, यहाँनिर रहेछ रे हिँडेर आएको बाटो। यहाँबाट भर्याङ रहेछ, गजब भर्याङ बनाइरहेको रहेछ। ल अहिले हिँडेर आउँदाखेरि त धेरै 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 गाह्रो थियो क्या परसम्म। नाना शाहको शालिग पनि राखेको रहेछ। यो भर्याङ हो, तलैदेखि तिन पिप्लेदेखिको भर्याङ हो। ल यो सब यस्तै भर्याङ बनाइरहेको रहेछ। यो भर्याङ चाहिँ श्री भुवनेश्वरी मन्दिर। ल ल अब हामी बाटो लाग्यौँ, अब हामी फर्क्यौँ मेरो ग्याङ। र यिनीहरूलाई घुमायो ल्यायो, यत्रो राम्रो राम्रो ठाउँ देखाएर ल्याउँदैछु। यस्तो पहाड टक्क लाएर ल न्यास्रो लाग्ने गरी विदेश घुमेको, यहाँ आएर त आहा भगवानै भगवान् देख्नु पाउने है, कति रमाइलो। ल त्यही त हो नि, देखिने काठमाडौँ, यो काठमाडौँ उपत्यका यस्तै देख्दो रहेछ, खोलाको बगर जस्तो हो। ल मन्दिर यहाँ परिसर, यो मन्दिर चाहिँ नि गजबले बनाएको छ बनाउन चाहिँ, तर खै कहिले सम्पन्न हुने हो यो, सम्पन्न चाहिँ भएको छैन यो। यस्तो छ। ल यो बाटो बनाउँदैछ, यस्तो छ बाटो। गाडी यहाँसम्म आइदियो, परिसरसम्म आउने अलिक राम्रो बाटो भइदियो, कति राम्रो। हामी अहिले आउँदा आउँदै एउटा गाडी त्यहाँ फसिएको थियो, हामीले पनि ठेलेर पठाइदियौँ, बल्ल जान सकिरहेछ होला। यो भुवनेश्वरी मन्दिरको पश्चिम साइडबाट खिच्दैछु मैले, यसरी बनेको छ। साथीहरू यसरी हिँडेर आउँदैछन् यहाँ।
हाम्रो कपालको लागि, हाम्रो पानीको लागि।
यिनीहरूको ब्लग आइमाईको ब्लग गरेर आउँदैछ। कप्रेस्थली भन्ने ठाउँ यस्तो रहेछ, यहीँबाट डाँडोबाट देखिन्छ, ठ्याक्कै बाटोमै पर्छ कि यो भुवनेश्वरी मन्दिर। ल हाइटमा त ओभरली राम्रो ठाउँमा छ कि, तर यो व्यवस्थापन चाहिँ राम्रो हुन सकेन। यो बाटोघाटोको मुख्य त बाटोघाटो हो, मान्छेलाई जति बाटो सहज भयो त्यति प्रचार प्रसार हुने र आउने हुन्। ल अब आजलाई चाहिँ यहीँ झिक मार्यौँ, हामी चाहिँ बाटो लाग्यौँ है त। को बाटो गोलमाल छ भनेर यहीँ गाडी रोकेका थिएँ है। अब यहीँ सँगै दोकान पनि छ, मन्दिर आएपछि चिया खानुपर्छ भन्छ, यहाँ चिया खानलाई चाहिँ यो खाजा घरमा चिया खाने चाहिँ योजना गऱ्यौँ। ल सँगै हो यहाँ मकै व्यापार गरेर चाहिँ यहाँ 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 नक्करी गर्नु है, मकै व्यापार गरेर चाहिँ मकै फर्सीको हो। ल किन्यौँ हामी है त। ल त्यही त, ल ल ल ल खाउँ खाउँ, 2 दिन भयो भने बेसी बाँच्छौँ भन्ने योजना नि। ल ल ठिक छ। बौद्धेश्वर महादेव पनि आउने कुरो गरे, पानी परेर एकछिन रोकिएर चिया खाइयो। अब छाता चढ्यो, छाता ओढेर भए पनि एकछिन अब हिँड्दैछु। यहाँ बाटो रहेछ राम्रो, यो चाहिँ पार्क बनाउँदै रहेछ है। ल झोर आउने यो टोखा बजार यही हो। ल पुरानो टोखा, ल यसरी छ। मुनि चिया खायौँ आयौँ, अब जान्छौँ हामी माथि बौद्धेश्वर महादेवको झरना हेर्न। निकै मान्छे छन् भन्ने त्यहाँ बाटोमा भेट्यो साथीहरूले, अनि जाउँ अब हेरौँ है। मेरो बुढी तरुनी भएर चाहिँ छाता नओर्ने भइखाएछ। ल ए आमाया के कसो? ल यत्रो हल्ला गरेर आयो, भयो, अलिकति हिँडेको बाटै अर्को परेछ।
हो, यसरी हात बगाउनु बिर्स्या हो कि।
बुढी रिसा रिसा अरे, रिस उठ्यो, रिस उठ्यो। अलिकति यस्तो बाटो आयो अनि यहाँ यस्तो बाटो रहेछ क्या। ल ल, यहाँ रहेछ, यहाँ हो रहेछ बाटो देखाएको, ठिकै हो। लु यस्तो रहेछ झन्डा भएको बाटो। ए माया, पहिला हिँडेको बाटो यो हो रहेछ त माया। हो, ल ल, यही हो, यही हो, पहिला हिँडेको बाटो यही हो। ल ल, बौद्धेश्वर भनेर आराम गर्ने कुर्सी पनि राखिदिएर रहेछ यहाँ। ए यस्तो भर्याङ चढेर आउनुपर्छ। ल आऊ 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 आऊ, ए आऊ हो आऊ, सुल्पी आयो क्या हो। पानी परेर आज बिस्तारै हो, बिस्तारै हो। हो नि, पानी नपरेर यो मौसम यति भइदिएको भए हुन्थ्यो क्या। ल मैले गरेँ यस्तै यही बाटो हो, हामी आएको बाटै यही हो क्या माया। ल मेरो बुढी पनि हिँडेँ यार। मलाई एक्लै हुँदाखेरि मात्र भन्छ कि यसले हिँड्न सक्दैन भन्छ। ऊ साथीहरू हुँदाखेरि त फाइँ फाइँ लाउँदो रहेछ नि त, गफ मात्र रहेछ। यता घुम्न सुम्नुलाई चाहिँ साथीहरू पनि बोलाइदिनु पर्ने रहेछ यसलाई, कुरो बुझ्यो नि। अल्छी मत्त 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 छौँ मत्त छौँ मत्त छौँ मत्त लड्यो।
यसो हेर्दा आएको त्यहाँ खाल्टो पो रहेछ।
यस्ता फटा छ मेरो बुढी त। ल जाऊ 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 जाऊ, यहाँ ओह्रालो छ। बाटो कति छ कति छ, तलबाट हिँडेर गयो भने त्यहीँ पुग्ने रहेछ, यहाँबाट गयो भने यहीँ पुग्ने रहेछ, जहाँबाट गए पनि यहीँ पुग्ने रहेछ नि त। ल जाऊ। अब कहाँ कहाँ हो थाहा छैन। ल बौद्धेश्वर महादेव जाने सिँढी यहाँ आइपुग्यो। हजुर पुग्यो ल, पुग्यो ल, ऊ त्यो झन्डा यति हो ल, 3 मिनट ल।
3 मिनट।
ल जाउँ ल जाउँ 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 जाउँ। ल्याङ त ठाडै रहेछ नि। एक पाइला हिँड्नु पऱ्यो भनेदेखि मरल, अनि कहाँबाट अनि मेरो बुढी हिँड्छ अलिअलि हिँडेन ल।
मेरो छोराले यो भिडियो देखायो भने किन जानुपर्ने तपाईँलाई, किन जानुपर्ने भन्छ।
हो
है छोरा, है छोरा
भन्छ तिम्रो छोराले। यहाँ बस्नुलाई कुर्सी राखिदिएर रहेछ, बस भनिदिएको नि, बस अब आराम गर।
मोटाएको
माया कस्तो लाग्यो?
शारदाले सिक्छैन, उही नै राख्न सक्छ।
धेरै धेरै पछि यति हिँड्यो है हामी।
तपाईँ त हिँड्ने हो, म चाहिँ
अनि अझै हिँड्नु बाँकी छ, यस्तो उकालो बाँकी छ।
म गएको ठाउँमा र यस्तो दाह्रो चढ्दै चढ्दै नगएको ठाउँ भए यस्तै दुःख गरेर सानो छ नि।
आऊ आऊ भयो, आऊ किनिदिउँला। आऊ। अब यहाँ पुगेपछि मन्दिर नजिकै पुगेपछि चाहिँ यसरी रहेछ हौ। खाने होटेल पसलहरू चाहिँ रहेछ क्या यहाँ। भनेपछि यहाँ पनि अलिक व्यापक मान्छे नै आउनु थाले जस्तो छ। यसो हेर्दा बनाउँदैछन्। लस्सी खाने, पहिला पहिला नेसनल खाना मोमो भन्थ्यो, नेसनल खाना चाहिँ चना चटपटे हो है, जहाँ गए पनि पाउने चना चटपटे जुत्ता। लु यहाँ भएको बौद्धेश्वर महादेव झरना शुद्ध सहकारी भोजनालय। ओहो यहाँ त फेरि यहाँ के के रहेछ, यो हो तलको। ओहो ल साँगाको पाउँ, साँगाको पाउँ होइन त पासा? माथिबाट झर्ने हो कि बाटोबाट माथि झर्ने हो? त्यो बाटो जाने बाटो भने माथि बाटो भेट्छ क्या। Main road, main road. ल यहाँबाट बौद्धेश्वर जाने हो। यो चाहिँ माथिको रोडबाट झर्ने बाटो रहेछ। ल झर्ने बाटो हो। ल ल जाउँ, यो बाटोबाट झर्ने जाने। ल जाउँ। कानु नु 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 आऊ। ए बौद्धेश्वर आऊ, बौद्धेश्वर महादेव। त्यहाँ चाहिँ यसरी व्यवस्थित राखेर माथिको बाटोबाट आयो भने पिचै पिच रहेछ।
भर्याङ आउनुपर्ने रहेछ। अनि यो बेकारमा यता घुमेर जङ्गलको बिचमा टक्क लाएर काठमाडौँ देख्ने ठाउँमा ल यिनीहरू आउँदैछन्। सिलमैचा आइपुग्यो आइपुग्यो। ल अब नराम्रो नराम्रो केही देख्नु पर्दैन माया, तिमीले चस्मा हरायो है।
किन दशा जान्छ
यता आउँदै ल बौद्धेश्वर महादेव, बौद्धेश्वर महादेव झर्ना आइपुग्यौँ हामी। ल यहाँ चिया खाने पसल यहाँ पनि रहेछ, यहीँ नजिकै पूजा सामग्री पसल पनि रहेछ, खुवा पनि रहेछ। ओए ल यस्तो पो रहेछ, पाउँ खुवा चिया। ल बौद्धेश्वर महादेव यही हो। जय बौद्धेश्वर महादेव, हर हर महादेव, हर हर महादेव। ल ओहो भोले कैलाशपति महादेव। ल यहाँ चाहिँ एउटा बिजनेस चल्ने रहेछ। ल लुगा सुकाउने बिजनेस। ल महादेव, हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव। ल ल तिम्रो मनको इच्छा पुरा भयो माया, ठिक छ।
भयो, चस्मा हरायो त्यो।
हर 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 महादेव, हर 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 महादेव, हर हर हर। ल महादेव, हर हर महादेव, 108 महादेव, 108 महादेव, हर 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 महादेव। ओहो उहाँ त कस्तो रमाइलो बनाइरहेको रहेछ नि। ओ केटाकेटी रमाउने ठाउँ त मुनि पो रहेछ। ल हेर, ऊ आहा, ल ल
तल पनि रहेछ। आउने मान्छेहरू नआउने त कहीँ छैन।
त्यही त। बौद्धेश्वर महादेव, 108 महादेव। ल नानु छिटो जानुस्, टिट। ल बौद्धेश्वर महादेव, हर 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 महादेव। ल छोरमा यति विकास हुन्छ भनेर कसले सोचेको थियो होला है? हेत्तेरिका, विकासै त हो नि यो पनि, घुम्ने ठाउँ बनाउने। हो नि। हर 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 महादेव। यसरी पनि महादेव बनाइसकेको रहेछ, थाहै छैन। 3-4 वर्षमा त धेरै पो विकास भयो त हो यहाँ। आमा ल यो चाहिँ झोरको यो महादेव भयो, पहिलाको यो गुफा, यहाँनिर गुफै छ। अनि ल पानी मेन झर्ना यहाँ छ है। ल बुढीहरूको यस्तो छ रमाइलो है। शम्भो कैलाशपति जय शम्भो कैलाशपति। ल भगवती पनि आइराख्नु भएछ, महादेवलाई भेट्न आउनु भएको होला है, महादेवलाई भेट्न आउनु भएको होला भगवती है। ए ल परेर पानी खेल्नुपर्छ जाउँ। महादेव हर महादेव हर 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 महादेव हर महादेव। कस्तो लाग्यो बढी आज यहाँ झरनामा आएर?
धेरै रमाइलो भयो, धेरै रमाइलो भयो।
त्यही त। ओ लक्ष्मीमाया कस्तो लाग्यो आज?
रमाइलो लाग्यो आज। पानी परेकोले झन्नै रमाइलो।
हर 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 महादेव हर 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 महादेव। ल यहाँ फोटो खिच्दैछ। ओहो ओहो ओहो, पानीमा खेल्ने मान्छे। हर महादेव हर हर महादेव। ल ल ल, ओहो पानी खेलिरहेको छ। ल यहाँ पानी गयो है, गयो शिवमाया गयो, पानीमा गयो है, पानीमा गयो। ओहो गयो है, पानीमा गयो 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 गयो। आहा ओहो हो ओहो हो हो। ओम हर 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 महादेव हर हर महादेव। ल ल हर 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 महादेव हर हर महादेव। आयो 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 आयो। त्यस्तो खेलेछ है, खेलेछ। ओहो ओहो, खस्ने रहेछ, कसको के खस्ने रहेछ। भिज्यो के? जाऊ न जाऊ, जाऊ न जाऊ। ल
इच्छा पुरा त गर न भाइ, यहाँसम्म आएर।
हर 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 महादेव हर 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 महादेव हर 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 महादेव। के खस्यो छ यहाँ प्रभु? मान्छे खस्यो, के सामान खस्यो? यहाँबाट यसो गएर साथीको के खस्यो?
यहाँबाट।
रमाइलो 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 रमाइलो। माया शिरमाया उता जाऊ न, उता जाऊ, नजाने उयो। यहाँबाट यसरी यसरी खिचेर ल्यायो है, यसरी यो खिचेपछि फोटो खिच्ने हो नि। बौद्धेश्वर महादेवमा यस्तो झरीको बेलामा पनि यति रमाइलो छ भने झरी नभएको बेलामा झन् कति हुने होला। मान्छेहरू बौलाएका हुन् कि रमाएका हुन् कि मैले केही बुझिनँ हो, केही बुझिनँ। यसरी पानीमा खेलिरहेछन् मान्छेहरू। कहिले नआउने मौका ट्याक्क टिपिहालेको हो क्या मान्छेहरूले। झरनाको पानी बौद्धेश्वरको पानी, बौद्धेश्वरको पानी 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 पानी। बौद्धेश्वरको पानी। ल यस्तो छ ल। बौद्धेश्वर महादेव, बौद्धेश्वर महादेव, जय बौद्धेश्वर महादेव, बौद्धेश्वर महादेव, ए बौद्धेश्वर महादेव, बौद्धेश्वर महादेव। बौद्धेश्वर महादेवमा पानी खेलेर आयो। हँ? के भयो, खुसी भयो आज? ह्याप्पी भयो, ह्याप्पी भयो। हँ? ल अब आज मौसम होइन, मौसमले गर्दा पानीमा खेल्न पाइएन। बौद्धेश्वर महादेव पनि पुगियो, धेरै रमाइलो लाग्यो। धेरै वर्षको अन्तरालपछि यसपालि आएको। ओहो हो हो, धेरै परिवर्तन भइसकेको रहेछ बौद्धेश्वर महादेवमा। राम्रो गरेको छ, सबै कुरो राम्रो छ। झरना पनि राम्रै आएछ। आज पानी परेर होला, अर्कोपल्ट अझै रमाइलो हेर्न आउँछु फेरि। अलिअलि खेले पनि रमाइलो भयो होला नि। ल, रमाइलो खै त। अब पानीमा झ्याम झ्याम पानीमा हाम फाल्नु पर्ने के हो? पऱ्यो गऱ्यो।
अब के भिज्नु बाँकी छ र? सबै त भिजिसक्यो।
बाबाजी।